Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। प्राविधिक सहायक जसलाई प्रास भनिन्छ, यसको तयारी अन्तर्गत टपिक रहेको छ शिक्षा नियमावली 2059। यस सम्बन्धी विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईहरु पनि प्रास अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट केयर एकाडेमी स्मार्ट जीकेमा सञ्चालन भइरहेको छ कक्षा। तपाईहरुले जम्माजम्मी 2500 रुपियाँमै गर्न सक्नुहुनेछ र यो चाहिँ तपाईहरुलाई डेली लाइभ क्लास हुनेछ, अनलाइन लाइभ क्लास। त्यस्तै PDF note पनि प्रोभाइड गरिनेछ र 50 sets MCQ based online exam पनि लिइनेछ। र यो क्लास गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com visit गरेर एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? विक्रम सम्वत 2059 जेठ 16 गते। शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले भएको थियो? शिक्षा नियमावली 2059 को पहिलो संशोधन विक्रम सम्वत 2060 असार 24 गते भएको थियो। शिक्षा नियमावली 2059 को आठौं संशोधन कहिले भएको थियो? आठौं संशोधन विक्रम सम्वत 2071 वैशाख 29 गते भएको थियो। त्यस्तै चौथो प्रश्नमा रहेको छ शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली 2059 का नियमहरू बनाएका हुन्? शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली 2059 का नियमहरू बनाएका हुन्। पाँचौंमा रहेको छ शिक्षा नियमावली 2059 मा कति परिच्छेद रहेका छन्? शिक्षा नियमावली 2059 मा 33 परिच्छेद रहेका छन्। शिक्षा नियमावली 2059 मा कति अनुसूची रहेका छन्? अनुसूची भने 23वटा रहेका छन्। त्यसै शिक्षा नियमावली 2059 अनुसार समुदायद्वारा सञ्चालित विद्यालय भन्नाले कुन नियम बमोजिम स्थानीय निकाय वा व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको सामुदायिक विद्यालय बुझिन्छ? नियम 22 को क। त्यस्तै शिक्षा नियमावली 2059 अनुसार शिक्षक छनौट समिति भन्नाले कुन नियम बमोजिमको शिक्षक छनौट समिति बुझिन्छ? नियम 16 को क। त्यस्तै शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सत्र भन्नाले के बुझिन्छ? विद्यालयमा अध्ययन अध्यापन गराइने वार्षिक अवधिलाई बुझिन्छ। त्यसै शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षा भन्नाले कुन नियम बमोजिम दिइने शिक्षा बुझिन्छ? नियम 48 बमोजिम। त्यसै शिक्षा नियमावली 2059 अनुसार शिशु विकास केन्द्र भन्नाले के बुझिन्छ? 4 वर्ष पुरा नभएका बालबालिकालाई शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनको लागि नियम 67 बमोजिम खोलिएको विकास केन्द्रलाई शिशु विकास केन्द्र भन्ने बुझिन्छ। त्यसै शिक्षा नियमावली 2059 अनुसार शैक्षिक जनशक्ति विकास परिषद भन्नाले कुन नियम बमोजिम शैक्षिक जनशक्ति विकास परिषद बुझिन्छ? नियम 72 अनुसार। त्यसै शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक भन्नाले कुन नियम बमोजिम नियुक्त शिक्षक बुझिन्छ? नियम 93 अनुसार। त्यस्तै शिक्षा नियमावली 2059 अनुसार शिक्षक किताब खाना भन्नाले कुन नियम बमोजिमको विद्यालय शिक्षक किताब खाना बुझिन्छ? नियम 126। त्यस्तै शिक्षा नियमावली 2059 अनुसार सञ्चालक समिति भन्नाले कुन दफा बमोजिमको गठन भएको ग्रामीण शिक्षा विकास कोष सञ्चालक समिति बुझिन्छ? दफा 12 को ग। त्यस्तै शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरेको छ? परिच्छेद 2 मा उल्लेख गरिएको छ। त्यस्तै शिक्षा नियमावली 2059 अनुसार महानिर्देशक, निर्देशक, जिल्ला शिक्षा अधिकारी तथा निरीक्षकको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 3 मा उल्लेख गरिएको छ। यसमा चाहिँ महानिर्देशकको अलगै रहेको छ, निर्देशकको फरक, त्यस्तै जिल्ला शिक्षा अधिकारी तथा निरीक्षकको काम, कर्तव्य र अधिकार सबैको फरक फरक रहेका छन्। र तपाईहरुलाई यसमा एमसीक्यूको क्वेसन सोद्धाखेरि निम्नमध्ये कुन चाहिँ महानिर्देशकको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दछ वा पर्दैन भनेर त्यसरी क्वेसन सोध्न सक्छ। त्यही भएर यसपछिको क्वेसनमा चाहिँ महानिर्देशकको काम, कर्तव्य र अधिकार शिक्षा नियमावली 2059 को कुन नियममा उल्लेख गरिएको छ भनेर प्रश्न रहेको छ, नियम 15। र यस पश्चात चाहिँ शिक्षा नियमावली 2059 अनुसार महानिर्देशकको काम, कर्तव्य र अधिकार के के हुन्, यसबाट अघि मैले भनेको थिएँ जुन, त्यसबाट तपाईहरुलाई कुन हो वा कुन होइन भनेर तपाईहरुलाई छुट्याउनु पर्ने हुन्छ। त्यही भएर यो पनि क्वेसन मैले यसमा समावेश गरेको छु। महानिर्देशकको काम, कर्तव्य र अधिकारहरू हेर्दाखेरि शैक्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्न निर्देशनालय तथा जिल्ला शिक्षा कार्यालयलाई आवश्यक निर्देशन दिने, त्यसै निर्देशकहरूको काममा समन्वय कायम गर्ने, शैक्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यकता अनुसार समिति, उपसमिति वा कार्यटोली गठन गर्ने, शिक्षकहरूको प्रशासन, व्यवस्थापन तथा शैक्षिक विकास सम्बन्धी कार्य गर्ने गराउने, त्यस्तै विद्यालयको शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने गराउने, मन्त्रालयबाट तय गरिएका नीति नियमहरू कार्यान्वयन गर्ने गराउने, विभागद्वारा सञ्चालित शैक्षिक योजना तथा कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने र प्रत्येक 2 महिनामा सोको प्रतिवेदन मन्त्रालय तथा सम्बन्धित निकायमा पठाउने। त्यस्तै माध्यमिक शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा र शिशु विकास केन्द्रको कार्यक्रम कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउने, त्यस्तै निर्देशक तथा जिल्ला शिक्षा अधिकारीको कामको निरीक्षण तथा मूल्याङ्कन गर्ने, विद्यालयमा आर्थिक व्यवस्था पारदर्शी तथा सुनिश्चित गर्न वस्तुगत आधार तथा मापदण्ड बनाई लागू गर्ने गराउने, त्यस्तै उच्च माध्यमिक विद्यालयलाई नेपाल सरकारबाट उपलब्ध गराइएको रकमको व्यवस्थापन गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने विदेशी स्वयंसेवकको कार्यक्षेत्र तोक्ने तथा निजको कार्यको सुपरिवेक्षण तथा अनुगमन गर्ने गराउने र मन्त्रालयले तोके बमोजिमका अन्य काम गर्ने गराउने रहेका छन्। र आजको अन्तिम प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको काम, कर्तव्य र अधिकार तथा बैठक सम्बन्धी कार्यविधि शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 4 मा उल्लेख गरिएको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र यदि तपाईँहरू पनि अनलाइन क्लासेस, विभिन्न तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने स्मार्ट एकाडेमी, स्मार्ट जीकेलाई सम्झनुहोला। यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।